सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बाँचेका क्याप्टेन मनिष शाक्यको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। काठमाडौँ मेडिकल कलेजका निर्देशक प्राध्यापक डाक्टर मीना थापाले क्याप्टेन शाक्यको स्वास्थ्यमा निकै सुधार भएकाले डिस्चार्ज गर्ने तयारी भएको जानकारी दिइन्। उनले तत्कालै काममा फर्किन सक्ने अवस्था नरहेपछि स्वास्थ्य अवस्था सुधार भएकाले घरमै आराम गरेर उपचार जारी रहने बताइन्। शाक्यको ढाडमा देखिएको समस्या अपरेसन गर्नु नपर्ने देखिएको उनको भनाइ थियो। उपचारका क्रममा क्याप्टेन शाक्यले जहाज माथि पुगेपछि नियन्त्रणमा लिन नसकेको मात्रै बताएको डाक्टर थापाले उल्लेख गरिन्।
हुनुहुन्छ मणिरत्न शाक्यज्यूको, उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। लम्बर भर्टिब्रा भन्छौँ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्नु सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ।
ए, मेरुदण्डको नि परेन?
मेरुदण्डको त्यही हो, मेरुदण्डको। केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ। त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ।
त्यस्तै क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था जानकारी लिँदै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले चिकित्सकको मेहनतका कारण शाक्यको स्वास्थ्य अवस्था सुधार हुँदै गएको भन्दै चिकित्सकलाई धन्यवाद समेत दिए।
पुनर्जन्म भएको चिकित्सकले अत्यन्त ठुलो मेहनत गर्नुभएको रहेछ। आज देख्दाखेरि यति चाँडै यति समयमा विविध खालको टोली, चिकित्सकको टोलीले जुन खालको परिश्रम मेहनत गरेर उहाँको स्वास्थ्य यति चाँडै यो अवस्थामा पुर्याउनु भयो, हामी सबैले, सबै नेपालीले चिकित्सक टोलीलाई हृदयदेखि नै सबैले हार्दिक धन्यवाद दिनुपर्छ। उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु म। उहाँहरू सबैलाई धन्यवाद।
त्यस्तै अस्पतालका प्रमुख सुनिल शर्माले समयमा नै उपचार सुरु गरेका कारण क्याप्टेन शाक्यले छिट्टै स्वास्थ्य लाभ गरेको बताए।